तराईमा बालेन अब मधेस मूलको नेपाली हो, पहाडिया, खास पहाडमा जन्मिएको मधेस मूलको मान्छे हो नि त, हुर्केको होइन, मधेस मूलको, जस्तो एसियन अमेरिकन भने जस्तो क्या, उसको चाहिँ पुर्खाको घर चाहिँ मधेस, जन्मिएको चाहिँ पहाड होइन त, क्या मधेसी मूलको पहाडी हो नि त बालेन शाह।
मधेसमा हुर्किएको ए मधेस मूलको पहाडमा। त्यो भएर यसरी जित्न सकिन्छ भन्ने आकलनका साथ।
त्यो प्रहारलाई रोक्नु थियो हामीले होइन, त्यो बुझेका थियौँ हामीले त्यो। त्यसैले उहाँले त्यहाँ एउटा रोज्नुभयो, त्यसलाई रोक्न सकिन्छ त्यो बेगलाई भन्ने कुरा। र शल्यक्रिया त ठिक भएको हो हाम्रो। त्यो शल्यक्रियाले नेपालको राजनीतिलाई, काङ्ग्रेस पार्टीलाई त एक ठाउँमा लिएर आयो नि, चुनावले थला पारेन, सिकायो। 16वटा जिल्लामा त क्रियाशीलै दिनु भएन उहाँहरूले, तर हामीले उहाँहरूलाई लुटेरा भनेनौँ। खास गरी श्रद्धेय सभापति गगन थापासँग उहाँहरूले के के माग्नुभएको, हामीले उठाएका मुद्दाहरू उहाँलाई मन नपरेको हो भने मुद्दाका विषयमा के हो, पोजिसनका विषयमा के हो, त्यो पनि त सार्वजनिक हुनु पर्यो नि त।
जस्तो तपाईँले पाखा लगाएको भन्ने उहाँहरूको आरोप स्वीकार्न तयार हुनुहुन्छ त?
पाखा लाएको होइन, पाखा भएका मान्छेलाई भित्र भित्र्याएको।
आज हामी नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले पछिल्लो समय देखिएको ध्रुवीकरण जो छ, संस्थापन पक्ष र संस्थापन इतर पक्ष बीच विभिन्न टसलका कुराहरू आइरहेका छन्। नयाँ पार्टी खोल्ने कुरा पनि आएको छ, कतै कतै मिल्ने कुरा पनि आइरहेको छ। काङ्ग्रेसको अहिले क्रियाशील सदस्यता नवीकरणदेखि लिएर आन्तरिक भित्रका कुराहरू गर्छौँ अलिकति, र सरकार र विपक्षी दल बीचको पनि एउटा टसल जारी छ। यसमा नेपाली कङ्ग्रेसको व्हिप के हो अथवा स्ट्यान्ड के हो, संसदमा आफ्ना सांसदहरूलाई कसरी मार्ग प्रदर्शन गरिरहनु भएको छ, प्रशिक्षित गर्नुभएको छ भन्ने विषयमा कुराकानी गर्नका लागि नेपाली कङ्ग्रेस कार्य समितिका नेता सुभाष पोखरेल हामीसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ।
धन्यवाद छ, एकदम सन्चै छु।
आराम हुनुहुन्छ?
तपाईँ?
एकदम ठिक छु। अनि म पनि ठिक छु, एकदम ठिक छ।
टेलिभिजन पनि ठिक छ नि? चुनावले थला पारेन, सिकायो। हामी सिक्ने कुरामा छौँ, परिस्थितिले सिकाउँदैछ, नेतृत्वलाई पनि सिकायो, हामीलाई पनि सिकायो। जीवन त सिक्ने र सिकाउने दुइटै प्रक्रियाबाट हुन्छ। अनुभवले हामी अझ माझिएका, धुलो टकटकाएर उठ्न सिकेका, बारम्बार सिकेको हाम्रो पार्टी हो। थप यसमा हामी अलिक बलियो हुने कोसिस गरिराखेका छौँ, मनोवैज्ञानिक रूपले पनि र भावनाको रूपले पनि।
अब जसरी विशेष महाधिवेशन मार्फत पार्टीको शल्यक्रिया गरियो भनौँ, चिरफार गरियो, राम्रो उपचार गरियो भन्ने तपाईँहरूको दाबी छ, अनि त्यो शल्यक्रियाले निर्वाचनमा दिएको परिणामलाई कसरी हेर्नुहुन्छ?
हामीले चाहिँ आकस्मिक शल्यक्रिया गर्नु पर्यो कि शल्यक्रिया चाहिँ अलिकति समयमा, अलिक समय दिएर यसलाई हेर्न पाएको भएदेखि बहु आयामबाट शल्यक्रिया गर्थ्यौँ। अब एकदमै एक्सिडेन्टमा परिरहेको पार्टीलाई जबरजस्ती चाहिँ नि ल्याउँदाखेरि कहिलेकाहीँको उपचार ठिक नभएको जस्तो केही नेताहरूलाई लाग्यो, तर शल्यक्रिया त ठिक भएको हो हाम्रो। त्यो शल्यक्रियाले नेपालको राजनीतिलाई, काङ्ग्रेस पार्टीलाई त एक ठाउँमा लिएर आयो नि, सँगै आन्तरिक लोकतन्त्रलाई नेपालको अदालत र संवैधानिक अङ्गहरूमा प्रवेश गरायो। यो प्रवेशसँगै दलहरूको आन्तरिक जीवन अब लोकतान्त्रिक हुनुपर्छ, आवधिक निर्वाचन हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। र आन्तरिक लोकतन्त्र केवल सदस्यको मात्रै विषय होइन, यो आम पिपुल, आम सरकारहरूलाई, तपाईँहरू जस्तो पत्रकार जगत जसले विचार पनि बनाउँछ, टिप्पणी पनि गर्छ, आलोचना सहितको आफ्नो धारणा पनि सृजनात्मक धारणा प्रस्तुत गर्छ, तिनीहरूलाई पनि एउटा बहसमा तानेर लिएर आयो। र बाँकी रहेका राजनीतिक दल पनि यो बहसबाट अब टाढा जाँदैनन्। रासपादेखि एमाले र माओवादीसम्म हामीले जुन मुद्दा उठायौँ नि, काङ्ग्रेसभित्र शल्यक्रिया गऱ्यौँ नि, त्यो शल्यक्रियामा ती नेताहरू ढिलो चाँडो तानिनु नै हुन्छ, तान्छ नै,
आउनुहुन्छ भन्ने कुरा हो।
तानिन्छ। किनभने पार्टीभित्र जब निरङ्कुशता बढ्छ, जबरजस्ती बढ्छ, फासिजम बढ्छ, कानुनको अवरोध हुन्छ। आज सुशासनको मुद्दा, जुन मुद्दा हामी भन्छौँ नि, यो मुद्दा केवल सांसद या मन्त्री या प्रधानमन्त्रीको मात्रै विषय होइन, आम सिभिक सोसाइटी, आम नागरिक समाजको मुद्दा हो नि त। यो त आम प्रत्येक मान्छेले उठाउनु पर्ने मुद्दा हो नि त। तपाईँले घरमा गर्ने शासन, महिला र पुरुषको कामको श्रम विभाजन भनौँ न, घरमा मेरो बहिनीले, दिदीले, मेरो श्रीमतीले, आमाले जुन माइक्रो लेभलको म्यानेजमेन्ट गर्नुहुन्छ, खाना पकाउने उठेदेखि नसुतुन्जेलसम्म, बच्चा हेर्नेदेखि खाना पकाउनेसम्म हामी पुरुष के गर्छौँ? त्यही कारण सुशासन भनेको केवल सरकारले सञ्चालन गर्ने विधि मात्रै होइन कि प्रशासनको पहिलो, शासनको पहिलो अङ्ग त परिवार हो। परिवारभित्रैबाट हामीले यो काममा सहयोगी हुन सक्यौँ, परिवार बिचमा यो काम गर्न सक्यौँ, कामको बाँडफाँड गर्न सक्यौँ, उत्तरदायी हुन सक्यौँ, परिवारप्रति, छिमेकीप्रति, अनि बिस्तारै समुदायप्रति र देश र जनताप्रति।
एउटा कुरा तपाईँहरूलाई कस्तो कुरा आरोप लागिरहेछ भने त्यो पनि संस्थापन इतर पक्षबाट। अब तपाईँलाई मैले भन्दा चित्त नदुखाइ होला, धेरै ठाउँमा आइरहेको छ, मैले यो भन्न सुहाउँछ पनि, उठिरहेको कुरा हो। तपाईँहरूलाई डाइरेक्टली लुटेराको आरोप लगाउँछन्, के भन्नुहुन्छ? अब पार्टी लुट्नु भयो अरे
अब त्यो बुझाइ हो होइन। अब उहाँहरूलाई त्यसो भन्दाखेरि हिजो उहाँहरूले लुट्नु भएको हो त, हिजो होइन, अस्ति 14औं महाधिवेशनमा पनि क्रियाशीलको समस्या थियो।
58 सालको कुरा, 57 कुरा गर्नु।
12, 13, 16वटा जिल्लामा त क्रियाशीलै दिनु भएन उहाँहरूले, तर हामीले उहाँहरूलाई लुटेरा भनेनौँ। पार्टीभित्रको अव्यवस्थापन होला होइन, उहाँहरू नै पार्टी सभापति हो, उपसभापति हो। विशेष महाधिवेशनको विधान छ, विधानमा 20-40% मान्छेले सही गरेपछि बोलाउनुपर्छ भन्ने, अनि विधानको उल्लङ्घन गर्दाखेरि अनि विधानको पालना गराउने लुटेरा हुन्छ। बीपी कोइरालाले के भन्नुभएको छ? एक दिन त्यस्ता साथीहरूले पार्टीभित्र विद्रोह गर्छन् जसले पार्टीभित्र एउटा इलिट वर्ग हुन्छ, एउटा हालिमुहाली गर्ने सम्पन्न वर्गहरूले यो पार्टीलाई क्याप्चर गर्छन्। त्यो क्याप्चर गरेको बेला तलका भुइँ मान्छेहरूले पार्टीभित्र विद्रोह गर्छन् र त्यो विद्रोहले त्यो पार्टीलाई सुधार गर्छ। काङ्ग्रेसभित्र भएको बीपी कोइरालाको त्यो भुइँ मान्छे आन्दोलन हो यो। र तपाईँलाई म भन्छु, लोकतन्त्र अघि नै मैले दोहोऱ्याएर भन्छु, पार्टीभित्र आन्तरिक लोकतन्त्रको जुन हामीले अभ्यास गऱ्यौँ, 40% विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यता जो गऱ्यौँ, त्यो त भोलि गगन थापा उप पनि त लाग्न सक्छ नि, अहिलेको सभापतिलाई लाग्दैन र। तर हामी विशेष महाधिवेशन बोलाउँदैनौँ भन्दैनौँ, बोलाउँछौँ। बरु त्यसलाई व्यवस्थित गर्नका निम्ति हामी अब आउने अधिवेशनमा त्यसको कार्यविधि पनि पास गर्छौँ। हामी अस्ति एउटा कार्यविधि पास भएको छ, अझ नियमित महाधिवेशनको श्रृङ्खलामा लगेर त्यसलाई व्यवस्थित गर्ने काम गर्छौँ।
त्यस्तै एउटा कुरा नमिले जस्तो कहाँ देखियो भने तपाईँ
त्यही कारण मेरो बिन्ती के छ भने काङ्ग्रेस पार्टीको हिजोको संस्थापन हो नि त उहाँहरू, हामीभन्दा अगाडि त उहाँ हुनुहुन्थ्यो नि त। आफ्ना छोराछोरीहरूले अंश खोजी, आफ्ना छोराछोरीहरूले कानुनको पालना गर भने, बाबुको आलोचना गरे भने छोराछोरीलाई लुटेरा भन्ने बाबु आफै लुटेरा हो कि होइन? लुटेराको बाबु कस्तो हुन्छ, लुटेराको बाबु कस्तो हुन्छ? त्यस हुनाले यस्ता शब्दहरू काङ्ग्रेस पार्टीको इतिहासको निरन्तरता पनि होइन। काङ्ग्रेस पार्टी त संसदीय भाषा बोल्छ नि, काङ्ग्रेस पार्टीका सदस्यहरू मर्यादित हुन्छन्, संसदीय व्यवस्थालाई आफ्नो प्राण ठान्छन्, अनि परिवारसम्म यो भाषा लिएर जानुपर्छ, यो भाषाभित्र शान्ति, अहिंसा र प्रेम हुन्छ भन्ने कुरा हामी सिकाउने मान्छेले आफ्नो भाइ, कनिष्ठ भाइहरूलाई लुटेरा भन्ने अभिभावक कस्तो होला त? लुटेराको अभिभावक लुटेरा हो अनि के हो त्यो? त्यही कारण त्यो भाषालाई तुरुन्तै करेक्सन गर्न मेरो आग्रह पनि छ।
अब तपाईँहरू भन्दै हुनुहुन्छ हामी उहाँहरूसँग छलफलका लागि तयार छौँ, बेला बेला छलफल पनि गरिरहेका छौँ, संवाद पनि भइरहेको छ, उहाँहरू हामी एकताबद्ध हुन लागि परेका छौँ भन्नुहुन्छ तपाईँहरू। उहाँहरू भन्नुहुन्छ महिनौ दिन भइसक्यो हाम्रो कुनै पनि भेटघाट ठोस छलफल भएको छैन भन्नुहुन्छ। यहाँनिर फेरि कार्यकर्ता गुमराहमा परेन तपाईँहरूको कम्युनिकेसनले?
होइन, अलिअलि संवाद यस्तो हुन्छ, संवादका चरणहरू कस्ता कस्ता संवाद भन्ने हो, परिणाममुखी संवाद आएन होला, किनभने संवाद नभएको भए त एक महिना अगाडि त संवाद भएकै रहेछ नि त उहाँकै भाषाले। संवाद केलाई भन्ने? दिनैपछि हुने संवाद चाहिँ संवाद एक महिना अगाडि भएको, उहाँकै भाषामा पनि त संवाद त भएकै रहेछ, त एक महिना अगाडि भएछ, संवाद नभएको होइन, होइन? संवादले परिणाम दिएन भन्ने कुरा हो। संवाद कहिले हामीलाई आर्टिकल लेखेर हाम्रा समर्थक, शुभेच्छुक र आलोचकहरूले संवाद गरेर भनिरहेका हुन्छन्, कहिले तपाईँहरूले प्रश्न गरेर हामीलाई संवादमा ल्याउन बाध्य पारिरहनु भएको हुन्छ या हाम्रो संवादलाई सम्प्रेषित गरिरहनु भएको हुन्छ, कहिलेकाहीँ चाहिँ डायलगै दुई पक्ष बसेर भइरहेकै हुन्छ, होइन? अब हाम्रो नेताहरूले श्रद्धेय उपसभापति विश्वप्रकाश शर्माले यो संवादलाई निरन्तरता दिनुभएको छ। उहाँले चिया मिटिङ पनि गरौँ भनेर औपचारिक रूपमै भन्नुभयो। झापामा गएर श्रद्धेय नेता कृष्णप्रसाद सिटौलालाई भेटेरै पनि भन्नुभयो क्यारे, होइन? त्यसो हुनाले अब माग चाहिँ उहाँहरूको के हो त्यसमा बुझ्नु पर्यो। अहिलेसम्म संवादले हामीले त मागकर्ता उहाँहरू हुनुभयो, पुरानो संस्थापन भन्नु न हाम्रो नेताहरू हुनुभयो। पहिलो कुरा त हामीले उहाँहरूलाई संवाद भएन होइन, संवाद भयो, तर उहाँहरूको माग चाहिँ के हो त आम जनताले जान्नु पर्यो नि। जस्तो तपाईँकै भाषामा यस्तो भन्नु भएन होला, लुटेरा भन्नुभयो, तर हामी त प्रतिक्रिया दिइरहेका छैनौँ। हामी अर्को नाउँ भुटेरा होइन, भुटेरा भन्थ्यौँ, अर्को भन्थ्यौँ, होइन?
उहाँले त भन्नुभयो, हामीसँग पनि भन्नुभएको छ।
हामी त्यो भन्दैनौँ, उहाँहरूलाई त्यस्तो भन्दैनौँ। त्यसै हामी के भन्छौँ भने खास उहाँहरूको चाहिँ हामीसँगको अपेक्षा के हो, तपाईँको यो मिडिया मार्फत म सोध्न चाहन्छु, खास गरी श्रद्धेय सभापति गगन थापासँग उहाँहरूले के के माग्नुभएको, हामीले उठाएका मुद्दाहरू उहाँलाई मन नपरेको हो भने मुद्दाका विषयमा के हो, पोजिसनका विषयमा के हो, त्यो पनि त सार्वजनिक हुनु पर्यो नि त, मागकर्ताको हुनु पर्यो। हामी त निर्णयकर्ता भयौँ। अहिलेको संस्थापन पक्ष भनेको उहाँहरूको माग उप छलफल गर्ने भयो, तर उहाँहरूको माग चाहिँ के हो तपाईँहरूले त्यो पनि सोधिदिनुहोस्। के वरिष्ठ नेता
होइन, उहाँहरूले तयार गरेको खाकामा तपाईँहरूले हस्ताक्षर गर्नु पर्यो भन्ने माग छ।
के केमा त
तपाईँहरूसँग माग आइपुगेको छैन अझै?
आइपुगेको छैन।
खाका पनि प्रस्ताव आएको छैन?
अनौपचारिक कुराहरू गरेर म परिस्थितिलाई भड्काउन चाहन्न, तर फर्मल्ली तपाईँहरूले सोध्नुहोस् त के के माग रहेछन् उहाँको। विशेष महाधिवेशनको म्यान्डेट, विशेष महाधिवेशन भनेको विशेष परिस्थितिमा भएको महाधिवेशन हो। यसको एउटा कार्यभार छ। अहिले नियमित महाधिवेशन गर्न नसकेपछि काङ्ग्रेस पार्टीमा 40% साथीहरूले समयमा महाधिवेशन गर्नु भएन। यत्रो ठुलो देशमा घटना घट्यो, पुराना दल र नेतृत्वमाथि हमलासम्म भयो, भागाभागको अवस्था रह्यो, संसद विघटन भयो, राष्ट्रपति कार्यालय आफै सेनाले सुरक्षित गर्न सकेन, गर्न चाहेन, अब आयो भने यस्तो चाहिँ विषम परिस्थितिमा काङ्ग्रेस पार्टीले एउटा औपचारिक धारणा बनाउनु पर्यो।
अब जोगिनु पर्ने अवस्था आयो, हेलिकप्टर चढ्नु पर्ने अवस्था आयो।
किनभने काङ्ग्रेस पार्टीको केन्द्रीय समिति या संरचनाहरूले गरेको निर्णयबाट काङ्ग्रेस उठ्न सकेन। एउटा बृहत र विशद छलफल गर्नु आवश्यक थियो त्यो बेला। किनभने ठिक उचित मान्छेले 100-150 मान्छे बसेर केन्द्रीय समितिले गरेको निर्णयले त देशलाई यहाँ पुर्यायो नि त, बर्बादी गर्यो नि त।
टिकट वितरणमा पाखा लगाइदिनु भयो अरे तपाईँहरूले।
होइन, मैले त्यसैले के होइन, त्यो दोस्रो कुरा भयो। त्यो विशेष महाधिवेशनमा त देशभरिका साथीहरू के भन्छन् त? देशभरिका साथीहरूको यो दृष्टिका, यो अहिलेको घटनाको परिस्थिति दृष्टिकोण बनाउनका निम्ति त्यसको चाहिँ उचित छलफल गर्ने फोरम खोजेको हो नि त त्यो बेला। त्यो भनेको विशेष महाधिवेशन हो या महासमिति हो। उहाँहरू महासमिति पनि बोलाउने कुरा गर्नु भएन, विशेष महाधिवेशन पनि बोलाउनु भएन भनेपछि त्यो माग संवैधानिक थियो होइन। त्यसले एउटा के भन्यो भने हाम्रो कार्यभार चाहिँ नियमित महाधिवेशन गराउन सकेनौँ, त्यसैले हामी गराउँछौँ भनेर हामी आएको। त्यसैले हाम्रो पहिलो काम के हो, यो टिकट वितरण सितरण गर्ने भनेको त आकस्मिक हो। संसद विघटन हुने कुरा घटना घट्यो, त्यसपछि फागुन 21 को चुनाव थियो, अब टिकट वितरण गर्नै पर्ने थियो। 3 गते निर्वाचन आयोगले हामीलाई रुख झन्डा दियो, 4 गते उहाँहरू अदालत जानुभयो, 4 गते अदालतले यसैलाई स्टे अर्डर दिएन, यसैलाई अधिकार निरन्तरता दियो।
निरन्तरता दियो।
दिएपछि अब 4 गते दिउँसोबाट 6 गते बिहान त नोमिनेसनै छ। जम्मा हामीले चाहिँ 40-42 घन्टामा 1.5 दिन 2 दिन पनि थिएन हामीसँग, त्यो बिचमा हामीले टिकट वितरण गरेको।
जस्तो तपाईँले पाखा लगाएको भन्ने उहाँहरूको आरोप स्वीकार्न तयार हुनुहुन्छ त?
पाखा लाएको होइन, पाखा भएका मान्छेलाई भित्र भित्र्याएको। उहाँहरू चाहिँ विशेष अधिवेशनमा हुनुहुन्न थियो, यो विशेष अधिवेशन वैधानिक होइन भनिरहनु भएको थियो होइन। अनि उहाँहरू चाहिँ पाखामा बस्न खोज्नु भएको थियो। हामीले तानेर पुराना नेताहरू तपाईँहरू पनि लड्नुहोस्, हिजो तपाईँहरूले गुटगत आधारमा जुन टिकट दिनुभयो हामी त्यसरी दिँदैनौँ, सम्भावना भएका मान्छेहरूलाई हामी दिन्छौँ, मान्छौँ, केही मान्छेहरू बाहिर बस्नुहोस् भनेको। श्रद्धेय सभापतिलाई एकचोटि चुनाव नलड्नुहोस् होइन, त्यस बेलाको परराष्ट्र मन्त्री श्रद्धेय आर्जु देउवालाई एकचोटि स्टे गर्नुहोस् होइन, त्यसै गरी रमेश दाईहरूलाई, रमेश होइन हाम्रो पूर्व गृहमन्त्रीको बारेमा प्रश्न उठ्यो, उहाँलाई बाहिर बसिदिनुहोस् मात्रै भनेको पार्टीले। अरू सबै नेताहरूले त टिकट लिएर जानुभयो, कसैले आफू नलडेर भाइलाई लडाउनु भयो, कसैले आफै लड्नुभयो, कसैले अलिक परका नातागोता गर्नुभयो। अब यसरी पल्टाएर पनि हेरौँ न, विशेष महाधिवेशन हुँदै गर्दा समानुपातिकको सूची बन्यो होइन, बन्यो नि।
भनौँ भनौँ।
समानुपातिकको सूचीमा दुईटा महामन्त्री पनि त पदाधिकारी हुनुहुन्थ्यो नि त, उहाँहरूको त एकजना मान्छे पनि उहाँहरूले सोधेर राख्नु भएन। तर हामीले कहिले गुनासो गरेनौँ कि हाम्रा यति मान्छे परेनन् भनेर हामीले गुनासो गऱ्यौँ।
होइन, तपाईँले त त्यो बेला गुनासो गर्नुपर्ने ठाउँ अलिकति कम थियो नि त, तपाईँहरू उहाँले कारवाही गर्नुभएको थियो नि फेरि।
होइन, पछि नै गर्नुभयो, 27 गतेसम्म त थियो नि त, 30 गते कारवाही गर्नुभयो होइन।
कारवाही त गर्नुभएको थियो एकलट।
भने 30 गते उहाँहरूले गर्नुभयो, 27 गते थियो नि त सूची बुझाउने त। 27 गते सूची नबुझाउँदा मेरो त समानुपातिक परेन भनेर रोइ धोइ त गर्नु भएन नि त दुईटा महामन्त्रीले। ठिकै छ तपाईँहरू गर्नुहोस्, तपाईँहरूले बनाउनुहोस् भन्नुभयो। त बन्ने साथी पनि त काङ्ग्रेसकै हो नि त, हामीसँग सहमत भएन होला। त्यही कारण काङ्ग्रेस पार्टीलाई उदार भावबाट हेर्नुपर्छ नम्बर 1। नम्बर 2, होइन यो पार्टी चाहिँ एकीकृत भएन, विखण्डित भयो होइन, विशेष महाधिवेशनले पार्टीलाई विभाजन गरौँ भन्नुहुन्छ नि त उहाँहरू होइन, तपाईँले भने जस्तो लुटेर लगे विभाजन गरौँ, हामी त त्यसमा सामेलै छैनौँ। अनि पार्टी एकता भनेको दुईटा महामन्त्रीलाई निकाल्दाखेरि चाहिँ पार्टी एकताको काम गरेको हो त्यो। काङ्ग्रेस पार्टीका सबभन्दा लोकप्रिय दुईटा नेतालाई काङ्ग्रेस पार्टीमा निकालेर चुनावमा जान खोज्ने त्यो नेतृत्वले एकताको काम गरेको हो कि के हो, मलाई सोध्नुहोस् त।
तर हामी त्यो पनि भन्दै छैनौँ। दुईवटा महामन्त्रीलाई निकाल्ने कुरा एउटा प्रशासनिक कुरा होला, तर राजनीतिक कुरा ठिक थियो त? त्यो ठिक थिएन, होइन? त्यहाँ यी सबै चिजबाट हामीले के सिक्नु पर्यो भने, हामीले सिक्ने त हो, जीवन त सिक्ने हो नि त। फेरि कुनै घटना घट्छ, घटनाबाट फेरि एउटा म्यासेज आउँछ, त्यसबाट हामी आफूलाई संयमित भएर निर्णय लिनु छ, होइन? काङ्ग्रेस पार्टीले नेपालको लोकतन्त्र अनि त्यसको प्रजातान्त्रिक हक अधिकार अनि सुशासनका अहिलेका मुद्दाहरू, नयाँ पुस्ताका मागहरूलाई हामीले फेरि सम्बोधन गर्नुपर्छ नि त।
अब सुन्नु न, जस्तो यही कारण भदौ 23 र 24 कै कारण कङ्ग्रेसको विशेष महाधिवेशन भयो हैन, निर्वाचन पनि फागुन 21 मा भयो। यो हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी एकदम ठुलो दल भएर झन्डै दुई तिहाई नजिकको सरकार बनाउन सफल भयो। यत्रो माहौल तपाईँहरूले पक्कै पनि आकलन चाहिँ गर्नुभएको थियो होला, काहीँ न काहीँ के हुन्छ भन्ने आकलन गरेर विशेष महाधिवेशन गर्नुभयो। तर सभापतिलाई नै सरलाई चाहिँ किन पठाउनु भएको थियो खास?
अब सभापतिलाई के लाग्यो होला भने, म पनि थिएँ त्यहाँ चुनावमा, चुनाव क्षेत्र हेर्न म पनि थिएँ। उहाँलाई के लाग्यो भने समय उबार्न सकिन्छ भन्ने भयो। पहाडी जिल्लामा जाँदा या काठमाडौँमा घर दैलो ज्यादा गर्नुपर्ने, यद्यपि त्यहाँ पनि गर्नु पर्यो, समय उबार्न सकिएन। तर तराई जाँदाखेरि चाहिँ दुई चारवटा सभा गर्दैखेरि चुनाव सकिएला र त्यहाँबाट तराईमा बालेन अब मधेस मूलको नेपाली हो, पहाडिया, खास पहाडमा जन्मिएको मधेस मूलको मान्छे हो नि त, हुर्केको होइन, मधेस मूलको, जस्तो एसियन अमेरिकन भने जस्तो क्या, उसको चाहिँ पुर्खाको घर चाहिँ मधेस, जन्मिएको चाहिँ पहाड होइन त, क्या मधेसी मूलको पहाडी हो नि त बालेन शाह।
मधेसमा हुर्किएको, हुर्कियो होइन, त्यो मधेस मूलको पहाडमा, त्यो भएर यसरी जित्न सकिन्छ भन्ने आकलनका साथ।
त्यो प्रहारलाई रोक्नु थियो हामीले, होइन, त्यो बुझेका थियौँ हामीले त्यो। त्यसैले उहाँले त्यहाँ एउटा रोज्नुभयो, त्यसलाई रोक्न सकिन्छ त्यो बेगलाई भन्ने कुरा।
त्यो बाहेक अन्य निर्वाचन क्षेत्रमा पनि कहीँ छलफल भएको थियो जाने कि भनेर?
न निर्वाचन क्षेत्रहरू त सबैतिरबाट आइराखेकै थिए नि, म तेह्रथुमबाट, रसुवाबाट धेरै माग थियो होइन, सोलुबाटै थियो, त्यसपछि तेह्रथुमबाटै थियो, थुप्रै जिल्लाबाट थियो, रुकुम रोल्पे सल्यान के अरे उसबाट थियो नि, हाम्रो अमरपुरको जिल्लैबाट पनि धेरै ठाउँबाट माग थियो नि उहाँलाई, होइन।
विशेष गरी जस्तो सभापतिज्यूको त्यो चासोको कुरा पनि।
उहाँ जान्छु भनेको भए त के थियो र, जहाँ पनि साथीहरूले यस गरिहाल्नुहुन्थ्यो। तर उहाँले त्यहाँ जानुको एउटा प्रमुख कारण चाहिँ त्यो प्रवाहलाई रोक्नु थियो। दोस्रो प्रचार गर्न पनि त्यो सेन्टर थियो, तराईतिरबाट आउन जानलाई सजिलो थियो, जनकपुरको फ्लाइट दुईतिरै एक। अनि दोस्रो चाहिँ समय उबार्न सकिने, तेस्रो चाहिँ मधेसको सिट ज्यादा थियो नि त, घना आबादी त छोटो ठाउँ छ त्यो, 32वटा सिट छ, त्यसलाई चाहिँ बिहान बेलुका समय दिन सकिने, त्यसलाई बिहान बेलुका आफ्नो क्षेत्र दिने, दिउँसोतिर मुभ हुने भन्ने थियो। यिनै कुरा त हो नि, यो त रणनीतिक कुरा हो, त्यहाँ जाने कुरा चाहिँ रणनीतिक कुरा हो।
होइन, किन यो पछिल्लो समय सबैले उठाउने मनमा लागेको कौतूहलता मधेसमा जो काठमाडौँ क्षेत्र नम्बर 4बाट उठिरहनु भएको मान्छे सभापति हुने बित्तिकै र यो जुन मुभमेन्ट छ जेनजी माहौल पछि आएको एउटा माहौलमा ब्रिक्स मोल भनौँ अथवा किन चाहिँ मधेसमा हाम फाल्नुभयो र यो स्थिति आयो भन्ने प्रश्न कौतूहलता चाहिँ नागरिकहरूको मनमा उठिरहने भन्दा मैले सोधेँ मात्रै।
होइन, 15-20 वर्षदेखि काठमाडौँमा चुनाव लडिरहनु भएको, घर दैलो गरिरहनु भएको, अब अलिकति मधेसलाई जोडेर पनि हेरौँ। प्रदीप गिरीले भनिरहनुहुन्थ्यो, उहाँलाई स्कुलिङ पनि गर्नुभएको थियो सधैँ, जबसम्म तिमी मधेस बुझ्दैनौ नेपाललाई इन्टिग्रेटेड गर्न सक्दैनौ, तिमी प्रधानमन्त्री बन्न सक्छौ तर नेपाललाई एकीकृत गर्ने कुरा भौगोलिक रूपमा त एकीकृतै छ, तर जुन जनताको बिचमा मनमा हामीमाथि उपेक्षा छ भन्ने छ, त्यो हुनालाई तिमीले मधेस बुझ्नै पर्छ भन्ने उहाँले भनिरहनुहुन्थ्यो। त्यही कारणले उहाँले मधेस बुझ्न पनि जानुभएको हो खास, किनभने मधेसले खास गरी पहाडिया मूलका मान्छेलाई न्याय गरेको छ, जति पहाडियाहरूले मधेसलाई न्याय गरेका छैनन् भन्ने त्यहाँभित्रको जुन मनोभावना छ त्यो मनोदशालाई पनि हामीले कहीँ न कहीँ एड्रेस गर्नै पर्छ, ढिलो चाँडो गर्नु पर्थ्यो, गर्नुपर्छ। किनभने प्रतिनिधित्वले मात्रै नभए हाम्रा साथीहरू काङ्ग्रेसमा लागेका थुप्रै साथीहरू त्यहाँबाट सांसद, मन्त्री, विभिन्न आयोग निकायमा हुनुहुन्छ, तर त्यसले पुगेन।
पहिला पनि हुनुहुन्थ्यो, कङ्ग्रेसबाट जितिरहनु भएको हो नि त।
पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, होइन। त्यस हुनाले उसको कुलका मनोविज्ञानको प्रश्न हो नि त। एकदमै राम्रो लुगा लगाएर तपाईँले आफ्नो दिदीबहिनीलाई एकदम चिटिकै पार्नु भएको छ भने पनि हामी महिलामाथि हुने हिंसा चाहिँ हामीलाई भएकै छ भन्ने छ भने त उसलाई त्यो निजी गरेको कुराले छुँदैन नि,
जस्तो यही कुराले सभापतिज्यू सर्लाही 4बाट उम्मेदवार हुनुभयो, त्यही कारणवश पराजित हुनु पर्यो, यही कुरालाई आधार बनाएर संस्थापन इतर पक्षले अझै पेल्न थालेको जस्तो फिल भएको छ कि के छ यसमा तपाईँहरूको त्यस्तो हो?
होइन। त्यसमा त उहाँहरूले अब काङ्ग्रेस पार्टी देशभरि पराजित भएको छ, पराजयको हामीले पहिले नै आकलन गरेको हो। सम्झिनुहोस् न, तपाईँले काङ्ग्रेस पार्टीलाई हामीले विभाजन गर्न खोजेको यत्रो जोखिम उठाउनु पर्ने चुनावको मुखमा त थिएन नि त।
हामीले त्यो त परिस्थितिको आकलन गरेर मात्रै यो जोखिम उठाएको हो नि त।
भने अर्को प्रश्न उठाउने बाटो त रह्यो भन्न खोजेको मैले।
प्रश्न त उठिहाल्छ राजनीतिमा, प्रश्न उठ्छ, तर प्रश्नको लजिकल, प्रश्नमा त्यो प्रश्नको लजिकल वेटेज कति छ, प्रश्नको ग्राभिटी कति छ, क्या भार कति छ, त्यो चाहिँ एकदमै गरुङ्गो छ भने त्यो प्रश्नमा चाहिँ अलिक डराउनुपर्छ। आरोप लाग्ने कुरा त केही पनि छैन नि त। मर्यादा पुरुष पुरुषोत्तम श्रीरामलाई पनि एउटा बौला पागलले त्यो अर्काकी स्वास्नी ल्याउने सीता त्यो रामे जस्तो हो म भन्नु नि त। अनैतिक मान्छेलाई नैतिक कुराको मतलबै हुँदैन। तर एउटा नैतिक मान्छेले त्यसको परीक्षा दिनलाई त रामले सीता छोड्नु पर्यो। राम मर्यादित थिए, त्यसरी त्यसको पुष्ट्याइ गर्न सीता जस्तो त्यत्रो लडेर ल्याएको मान्छेलाई छोडिदिनु पर्यो। तर एउटा अनैतिक त्यो जो मान्छे थियो त्यसले त रामको बारेमा इजी प्रश्न उठायो।
ठिक छ, खैर अब केही छैन।
त्यसै हुनाले नैतिक मान्छेलाई नैतिकताको भार महँगो पर्छ, अनैतिक मान्छेलाई प्रश्न उठाउनलाई भार पर्दैन।
यो एउटा निर्वाचनसँग सम्बन्धित विषय भयो। अब तपाईँहरूले अहिले नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य अद्यावधिक अभियान चलाइरहनु भएको छ होइन, ठाउँ ठाउँमा डिजिटल रूपमा अद्यावधिक गरी पनि रहनु भएको छ। अझ गजब त के छ भने जतिले अद्यावधिक गर्नुहुन्छ ट्याक्क सोसियल मिडियामा मैले गरेँ भन्दा ट्याक्क हाल्नुहुन्छ, अधिकांशको त मेरो वालमा पनि आइरहेको हुन्छ होइन। कति अनि रमाइलो लागेको छ, कति पुगे
रमाइलो लागेको छैन? झन्डै 7 लाख अस्तिसम्म हामीले दिएको डेटासम्म, अब अहिले कति बिचमा बढ्यो,
भनेको अराउन्डमा 7 लाख पुगे भन्न मिल्ने हो
7 लाख पुग्यो, 7 लाखको अराउन्डमा छौँ हामी। 7 लाख कम्प्लिट भयो भन्दा हुन्छ, किनभने हाम्रो झन्डै 44वटा वडाहरू कन्ट्याक्टमा आएको छैन, अहिले पनि आएको थिएन, त्यसलाई ल्याउँदैछौँ हामी।
अहिले पनि
त्यसको कारण चाहिँ उहाँहरू नआएको होइन कि जस्तो डोल्पा जस्तो ठाउँमा नेटवर्कै लाग्दैन रहेछ भूगोलका कारणले।
भूगोलका कारण।
अब तिनीहरूलाई हामीसँग डेटा त छ, श्रम अध्यक्ष आउनु पर्यो, बिचरा उहाँले के गर्दै हुनुहुन्छ भने मेनुअल डेटा लिँदै हुनुहुन्छ अब पेपरमा, अनि त्यो पेपर डेटा लिएर अनि फोटो हालेर अब पठाइदिँदै हुनुहुन्छ, लिएर आउँदै हुनुहुन्छ। त्यस्तो 44वटा वडा छन्, तिनीहरूले पनि अब अपडेट गर्नुहुन्छ अनि फेरि नयाँ पनि सुरु गर्नुहुन्छ। अनि
कति कति पुर्याउने लक्ष्य हो?
अब हाम्रो अहिले यो अधिवेशनभन्दा अगाडि 10 लाख
अब पहिला त झन्डै 8.5 लाख 9 लाखको हाराहारीमा हुनुहुन्थ्यो,
आरेमा थियो। हजुर, हाम्रो 10 लाखको चाहिँ अधिवेशन पूर्व हामी 10 लाखको टार्गेट गरेका छौँ। नयाँ कुरा
पुग्छ त?
7 लाख पुगेपछि त 7 लाखलाई एक एकजना थप्दा पनि 14 लाख पुग्छ, 7 लाखले आधा काम गरे पनि 10 लाख पुग्छ, 10.5 लाख पुग्छ। प्रत्येक मेम्बरलाई यो मेरो पार्टी मेरो हो भन्ने कुराको तपाईँले टास्क दिएको दिन काङ्ग्रेससँग जति पनि जनशक्ति छ नि, अहिले 7 लाख हुन्छ भन्ने थियो, एक महिनासम्म त 60-65 हजार मात्रै भयो नि त, तर 15 दिनमा त 6 लाख 7 लाखले भऱ्यो नि त। त्यो कुनै हामीले फेक गरेका छैन नि त, होइन? सबैले तपाईँले आफै भनिरहनु भएको छ, मजा लागिरहेको छ कि मेरैमा कति वालमा हाल्छन् साथीहरू खुसीले भन्नुहुन्छ। मान्छेहरूले पार्टी बदलेका होइनन्, मन बदलेका, मन बदलेका।
मत बदलेका हुन्।
मन चाहिँ मतमा, मन देखिँदैन नि त, मनलाई देखाउने के हो? मतपत्र हो। त्यही कारण त्यो मनपत्र हो। हाम्रो पुरानो नेतृत्व 35 वर्षदेखि एउटै नेतृत्व छ, साथीहरूलाई पनि दिक्क लाग्यो होला नि त।
यो म्याद चाहिँ कहिलेसम्म हुन्छ अद्यावधिको म्याद? तपाईँलाई एक महिना थियो, अब यो थपिरहनु भएको छ नि त।
थपेको छैन, अहिले थपेको छैन। तर अब कुनै जिल्लाले हाम्रो चाहिँ अद्यावधिक छुट्टो, अद्यावधिक उसको अधिकार हो। पहिले के बुझिदिनु पर्यो भने हामी अद्यावधिक कसैलाई रोक्दैनौँ। अद्यावधिक चुनाव अगाडि गरे अद्यावधिक रोक्न पनि पाइँदैन। अद्यावधिक हाम्रो संवैधानिक, हाम्रो वैधानिक अधिकार हो। जस्तो तपाईँ नेपालको नागरिक हुनुभयो 18 वर्ष भने तपाईँले यो कुनै कारणले तपाईँले अद्यावधिक गराउनु भएन चैतसम्म भने तपाईँ भोट हाल्न पाउनुहुन्न नि त। तर वैशाख 1 गते गएर फेरि तपाईँले अद्यावधिक गराउनु भयो भने भोट हाल्न पनि अर्को वर्ष पाउनुहुन्छ अर्कोचोटिलाई। त्यस्तै काङ्ग्रेस पार्टीको अद्यावधिक होइन समयमा गऱ्यो भने योचोटि उसले प्रतिस्पर्धा पनि गर्न पायो, तर अद्यावधिक गर्नु भएन भने निर्वाचनमा भाग लिन पाएन, भोट हाल्न पाएन।
अब जस्तो कसले अध्यावधिक गर्नुभयो भने केही व्यक्तिको तथ्याङ्क त तपाईँहरूलाई यादै छ होला, गएर हेर्नुहुन्छ होला बेला बेला होइन? तत्कालीन सभापति शेरबहादुर देउवाले गर्नुभयो कि नै?
उहाँले गर्नुभएको छैन।
अब उहाँका टिमहरूले गर्नुभएको छ कि नै?
उहाँको टिम भन्नाले त अब धेरै टिम त अब कसले भने हाम्रो टिम, उहाँको टिम भन्नाले कसलाई, जस्तो पूर्ण दाइले अहिले गर्नुभएको छ, उहाँले गर्नुभएको छैन, उहाँले गर्नुभएको गरेको छैन भन्नु भने नगरेको मात्रै होइन, नगरेको मात्रै होइन, नगर्न भनिरहनु भएको छ।
पूर्णबहादुर खड्का हुनुहुन्छ, प्रकाशमान सिंह हुनुहुन्छ, किशन सिटौला हुनुहुन्छ होइन, मोहन बस्नेत हुनुहुन्छ, प्रकाशमान सिंह हुनुहुन्छ। ए त्यस्तो निर्देशन।
मतलब तल तल नगर्न भन्नुभएको छ, तर साथीहरूले मानिरहनु भएको छैन। केही साथीहरू बाहेक साथीहरूले मानेको भए कसरी 7 लाखले गर्छन् त भन्नुभयो। 6 लाख जति त अध्यावधिकै छ, 1 लाख जति नयाँ होला,
अर्को यहाँनिर कुरा, कङ्ग्रेसको 38 जना सांसद संसदमा हुनुहुन्छ, तीमध्ये कतिजनाले गर्नुभएको छ अध्यावधिक?
सबैले गर्नुभएको छ, गर्नुभएको छ।
38 जनाले गर्नुभएको छ।
यो मात्रै सत्यता छ।
सत्य त छ, अब त्यो त सबैलाई थाहा, तपाईँले उनीहरूलाई नै सोध्नु न, मैले गरिनँ कसले भन्छ। केही प्रदेशका र केही सभापतिहरू एक दुईजनाले गर्नुभएको छैन, जो म नाम किन
जस्तो राष्ट्रिय सभाको सदस्य एकजनाले
होइन, उहाँ राष्ट्रिय सभामा केही सांसदहरू, मेजोरिटी सांसदहरूले गर्नुभएको छैन भन्ने आएको छ, त्यो हामी हेर्दैछौँ, गर्नुभएको छैन भन्ने आएको छ, हेर्दैछौँ।
गर्नुभएको छैन,
उहाँहरूलाई गर्नका निम्ति हामी अनुरोध गरेका छौँ। हामी कानुनको डन्डा अहिले लगाउँदैनौँ, विधानको पनि डन्डा लगाउँदैनौँ।
उहाँले अद्यावधिकै नगरेर भयो भने गर्नुहुन्छ के?
यसलाई होइन, यसलाई हामी होइन यस्तो हुन्छ, हामीले यसलाई धेरै यसलाई गरुङ्गो बनाउनु पर्ने, धेरै कठिन कुरा गर्नुपर्ने केही छैन होइन।
नै कठिन होइन, तर जस्तो सांसदहरूले नै अद्यावधिक नगर्दा कार्यकर्ताको नजरमा त जसले उहाँलाई भोट हाल्नु भएको छ उहाँहरूले उहाँको नजरमा त नगर्न सक्नुहुन्छ नि त, प्रश्न उठ्न सक्छ नि त भनेर मात्र कुरा गरे।
म किन होइन, उहाँहरूले यस्तो होला, नयाँ मान्छेलाई छोडिदिनुपर्छ भनेर जिल्लामा पनि नयाँ मान्छेलाई आगमनका निम्ति खुला गरिदिया हो कि। कहिलेकाहीँ आफू सांसदै छु, नवीकरण गर्दा लोभ लाग्ला, फेरि मै महाधिवेशन हुनुपर्ला, मै केन्द्रीय सदस्य हुनुपर्ला, बरु म नयाँ अहिले यत्रो जेनजी आन्दोलन भयो, यत्रो नयाँ युवा आन्दोलन भयो, हाम्रो पनि जिल्लाबाट
त्यसो त पार्टीको सदस्य नै कसरी रह्यो त अद्यावधिक नै नगरे?
पछि गर्नुहुन्छ नि त, चुनाव पछि पनि गर्न पाइयो नि त अद्यावधि। अहिले मैले त्यही भन्दै थिएँ नि त, अद्यावधिक गर्ने कुरा त हाम्रो भइ नै रहन्छ, पहिले नगरेको हो कि। प्रत्येक महिना एक वर्षमा नवीकरण गर्नै पर्छ, नगराएको हो कि। एकैचोटि 3-4 वर्षमा गरिदिने, पार्टीको काम नगर्ने, सत्ताको वरिपरि मात्रै घुम्ने काम भएको हो नि त। हाम्रो त अद्यावधिक गर्नुपर्ने त हाम्रो वैधानिक व्यवस्थै छ नि त। यो वर्ष भएन भने नेक्स्ट वर्ष हुन्छ, के हुन्छ र? त कसैले स्वेच्छाले म यो वर्ष स्टे गर्छु, भोट हाल्दिनँ, चुप लागेर बस्छु, म संसदमा छु, मेरो गरिमै यही हो। एउटा सांसद हुनु नै महत्त्वपूर्ण कुरा हो नि त एउटा नागरिकलाई अथवा एउटा पार्टी सदस्यलाई। पार्टी सभापति, पार्टीको प्रदेश महामन्त्री या प्रदेश सभापति भन्दा त सांसदै गरुङ्गो चिज हो। त्यो चिजले नै मलाई थिचिराखेको छ, म अरू थप भार किन उठाउँ भनेर पोजिटिभली लिएको पनि त हुनसक्छ।
अर्को एउटा महत्त्वपूर्ण कुरा सबैको चासोको कुरा पनि छ, तपाईँले एउटा
हजुरलाई झगडा अहिलेको झगडा काङ्ग्रेसभित्रको विशेष र गैर विशेषको कारणले अनि कति उहाँहरूको अपिलिङका कारणले पार्टीभित्र चाहिँ यो परिस्थिति निर्माण भयो भनेर तपाईँहरूले त्यसलाई एकदमै वाच गरेर हेर्दा त्यस्तो देखियो। तर हिजो अद्यावधि नगरेका थुप्रै सांसदहरू पनि त थिए होला नि त, हामीले त्यसमा त हेरेनौँ नि त। क्रियाशील नपाएका थुप्रै मान्छेहरू आमरण अनसन काङ्ग्रेस पार्टीमा बसेका थिए, याद छ तपाईँलाई? काङ्ग्रेस पार्टीमा 22 दिन 25 दिन आमरण अनसन बसेका थिए। यसपालि सदस्यता लिन कहीँ आमरण अनसन बस्नु परेको छ? कसैलाई दिएर दिएन भनेर उजुरी गर्नु परेको छ? यो चाहिँ सकारात्मक होइन। तपाईँ आफ्नो फेसबुकमा राख्नुहुन्छ, वालमा राख्नुहुन्छ, म काङ्ग्रेस हुँ, सदस्य नवीकरण गरेँ हेर्नुहोस् भनेर राख्नुहुन्छ, यो मजा होइन। किन हामी कोही कहीँ आमरण अनसन देख्नुभयो? हामी त अपिल गरिरहेको, हामी त 15 लाख बनाउन खोजिरहेको छौँ, 10 लाख बनाउन खोजिरहेको छौँ। त्यो उहाँहरूले पनि यसलाई समर्थन गरेर अहिले हामी केही स्टे गरौँ न, अर्कोचोटि गरौँ न भन्ने पनि होला, त्यो भने पनि सकारात्मक रूपमा लिनु पर्यो। तर हामी भन्छौँ नेताहरूलाई होइन, त्यसो नगर्नुहोस्, अद्यावधि गर्नुहोस्। अद्यावधि गरेर पनि प्रतिस्पर्धा नगर्दा हुन्छ, नगरिकन बस्दा छोडे जस्तो भयो, गरेर बस्दा त्याग गरे नै हो। त्याग गर्ने कि छोड्ने
अर्को एउटा कुरा, नेपाली कङ्ग्रेस पार्टीबाट राज्यसभा प्रवेश गरेर चुनाव लड्नु भएको कतिजना चाहिँ अहिले राज्यसभाबाट सांसद हुनुभएछ, प्रतिनिधि सभामा संसद बन्नुभएछ?
होइन। हामीले यहाँ अस्ति हेर्दाखेरि चाहिँ 42 देख्यौँ, तर कतिपय साथीले 68 जना भन्नुहुन्छ। अनि तपाईँहरू धेरै नेताहरूले के गर्नुहुन्छ भने यी फलानु नेता फलानु नेताले अद्यावधि गर्नु भएन नि भन्नुहुन्छ होइन। उहाँहरूकै पालामा उहाँहरू संस्थापन हुँदा त काङ्ग्रेस पार्टी छोडेर 42 जना सांसद भए हाम्रो डेटामा पनि, तर 68 जना भन्ने सुन्छु अझै त्यसमा हेर्दैछु उहाँहरूको डेटा।
भनेको उहाँहरूको डेटा हो त्यो फेरि
अनि 68 जना काङ्ग्रेस छोडेर सांसद भएकोमा तपाईँलाई चिन्ता छैन, अथवा 42 जना। अनि हारेका र पूर्व नेताहरू चाहिँ नवीकरण नगरेकोमा चाहिँ यहाँ कोलाहल छ। हामी ती 42लाई पनि फर्काउँछौँ, यिनीहरूलाई उहाँहरूलाई पनि भर्न भन्छौँ।
5 वर्षपछि।
अहिले नै 5 वर्षपछि त उहाँहरू आइहाल्नुहुन्छ, उहाँहरूको पार्टी नै एकीकृत हुन्छ कि हुँदैन होइन। किनभने अहिलेको सरकारको जुन ढाँचा ढर्रा निर्णय प्रक्रिया, पार्टी र सरकारको बिचको बेताल देखिँदैछ।